नमस्कार साथीहरू, म चन्द्र खड्का। यी हिमतला दिदीको भिडियो एकचोटि तपाईँ हामी सबैले हेर्न जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई साथीहरू। कृपया यो भिडियो तपाईँ हामी सबैले हेर्नुपर्छ र सबै जनता समक्ष पुर्याउनुपर्छ, यो हाम्रो कर्तव्य पनि हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ अहिले झापा 5मा जनतालाई कसरी थर्काउँदै भोट मागिरहेका छन्, यो एउटा उदाहरण भिडियो हेर्नुहोला कृपया है त।
खासै त भएन, पैसा डढेको हिसाबले चाहिँ भएन नि।
होइन, चिज भएन। पैसा कहाँ डढ्यो?
पैसा त्यत्रो त नेताको घरमा पैसा डढेको अनुसारले देशको
कहाँ डढ्यो?
कसका चाहिँ डढो त? कसका चाहिँ?
विकास भएन।
कसका डढ्यो?
देउबाकोमा डढो, गिर्जा के अरे उसकोमा डढो होला, डढो होला, किन डढो
उहाँकोमा डढो, उहाँकोमा डढो भनेको देखाए कहीँ? कहाँ कहीँ देखाए कहीँ? त्यस्तो हावा कुरा गर्नु हुँदैन।
होइन,
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
मजाक भयो।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु।
उहाँकोमा
झोले झ्याम्टेहरू हेर्नु न कसरी थर्काइराख्नु भएको छ।
आयो देख्नुभयो?
पैसा त अब जलेर सिद्धियो सिद्धियो।
यस्तो कुरा मजाक गर्नु हुँदैन है।
भित्र देखिएन नि त, भित्र जलो होला के के थियो होइन, अब के थाहा, अब हामीले त देखेन, भन्न सकिनँ।
अनि देखाउनेले कति देखाउँथ्यो होला, देखाउँदैन थिए।
होइन, तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, खोज्न त जलाएको त होइन
होइन, त्यो जो जलेको देखियो नि त्यो पनि नक्कली हो।
कसले खोजीसँग उसँग प्रश्न गर्नु न,
जलेको देखाएको पनि धेरै नक्कली हो।
होइन देउबा।
शेरबहादुर देउबाको घरमा त्यो डढेको सबै पैसा चाहिँ एआईबाट बनाएको हो भन्दैछन् बुढाले।
लाग्नु हुँदैन।
नलाग्ने।
ए त्यसो भए एआईले नि बनायो भने त अब।
अहिले अलिअलि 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 जल्यो पनि होला, तर जस्तो सुरुङ बनाएर के गरेर उधम मचाए त्यहाँ डलरै डलरका
त्यही त म यहाँ डिस्कस गरेँ कि
अनि त्यो 4 दिनसम्म धुवा उठेको उठै गरेको थियो नि, यत्तिकै त के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि
चाङ कहाँबाट डलर?
विकास हुनु पर्यो,
नक्कली नै हो
कहाँ?
त्यति हो।
देउबाको सरको घरमा।
यस्तो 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 के
विकास भयो भने भइहाल्यो नि।
झोले झ्याम्टेहरू चाहिँ के भन्दैछन् भने अब त्यो पुरानो कुरा छोडिदिनु होला, नयाँ कुराहरू चाहिँ गर्नु होला, हामी गर्छौँ भन्दैछन्।
भन्नु नयाँ कुराहरू चाहिँ माग्नु न अब।
होइन, दुःख लागेको मात्रै खासै त्यस्तो केही होइन,
त बितेको सकेको कुरा किन
लाग्ने
त्यत्रो पैसा रहेछ भन्ने जस्तो लाग्यो देशको विकास
समय बिताउनु।
होइन, त्यो गलत
गर्दा।
उहाँ हिमतला दिदीलाई चाहिँ मेरो सलोट छ। कृपया उहाँ हिमतला दिदीका लागि भए पनि एकचोटि यो भिडियो चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यो युट्युबमा पनि आउँछ यो भिडियो होइन, कृपया तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला। यी दिदी समक्ष यो भिडियो पुर्याउनै पर्छ। यो भिडियो अहिले सामाजिक सञ्जालमा खासै धेरै भाइरल छैन, लगभग मैले धेरै ठाउँ हेरिसकेँ होइन, खासै धेरै छैन। यो भिडियो पोस्ट गर्ने व्यक्ति निर्मला कार्कीज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँलाई चाहिँ लुकेर खिचेको भनेर चाहिँ त्यहाँ उहाँको क्याप्सनमा पनि लेख्नु भएको छ। किनभने केपी शर्मा ओलीले भोट मागिरहेका ठाउँमा चाहिँ यो क्यामेरा स्यामेरा फोन सनले भिडियो सिडियो खिच्न दिएको छैन भन्ने त समाचारहरू तपाईँ हामी सबैले सुनेकै हो नि त होइन। अनि यसरी जनतालाई झुट बोलेर चाहिँ झापा 5का जनताले भोट हालिदिन्छन् जस्तो चाहिँ मलाई चाहिँ पिटिकै लागेको छैन। के साथीहरू तपाईँहरूलाई लाग्छ केपी शर्मा ओलीले जित्नुपर्छ कि जित्नु पर्दैन? तपाईँलाई जस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेखिदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।
विकास गरेको छ।
जलो किताब जले त मेरो घरमा पैसा जले देख्नु, मेरो पनि जलायो नि देख्नु हो।
पैसा त अब जलेर सिद्धियो सिद्धियो।
यस्तो कुरा मजाक गर्नु हुँदैन है।
भित्र देखिएन नि त, भित्र।